विशेष आज क्रामाक्पा श्रमिक सङ्गठन दार्जीलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको एउटा सभा सोनादा पार्टी जोनल कार्यालयमा हाम्रो अध्यक्ष बीएम राईको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा हामीले धेरै कुरोको चर्चा गऱ्यौँ र विशेष गरी वेज कोड जो भारतको केन्द्र सरकारले 2021 मा जारी गरेको वेज कोड विषयमा धेरै चर्चा भयो। उक्त कोडमा धेरैवटा श्रमिक पक्षको धाराहरू हुँदाहुँदै पनि श्रमिकलाई घात पुग्ने धाराहरू पनि धेरै छन् र उक्त धाराहरू विषयमा हामीले अगावै बताइसकेका छौँ कि जस्तै ती धाराहरूमा श्रमिकहरूको छँटाइ गर्ने 300 भन्दा कम्ती श्रमिकहरू भएकोमा मालिकहरूले बलजफ्ती छँटाइ गर्नु सक्ने है। कुनै पनि आन्दोलन श्रमिकहरूले गर्न जाँदाखेरि, हठात आन्दोलन गर्न जाँदाखेरि 14 दिन अगाडि नै लिखित रूपमा हामी आन्दोलन गर्दैछौँ है भनेर लेखेर दिनुपर्ने बाध्यता र त्यो दिएको नोटिसको म्याद 60 दिन मात्र हुने है। अनि ESI को जुन कार्यक्रमहरू छ, कार्यहरू छ, त्यो सबै कन्ट्र्याक्टरको जिम्मामा दिने अनि हायर एन्ड फायर पोलिसी है। अनि यो सबै चिजहरूको हामी विरोध गर्दछौँ है। हामी ट्रेड युनियनको जुन 51% ट्रेड युनियन कुनै पनि उद्योगमा छैन भने त्यो उद्योगमा ती ट्रेड युनियनले सभाइ गर्नु नपाउने अनि मागै गर्नु नपाउने, यी सबै कुराहरू छन् जो श्रमिकको हितमा छैन है। अनि जुन मिनिमम वेज केन्द्र सरकारले तोक्ने भन्दैछ, त्यो मिनिमम वेज पनि आजसम्म तोकेको छैन है। अनि राज्य सरकारले पनि मिनिमम वेजहरू दिन सकेको छैन। अनि केन्द्रले फ्लोर वेज बनाउँछौँ, हामी बनाउँछौँ, फ्लोर वेज 176 रुपियाँ वर्तमानमा छ र फ्लोर वेज पनि अझै धेरै बनाएर मात्र मिनिमम वेजको निम्ति फ्लोर वेज तय गर्नुपर्छ झट्टैभन्दा झट्टै भनेर हामीले माग राखिरहेको भए तापनि आजसम्म केन्द्र सरकारले कुनै पनि कुरा हाम्रो सुनेको छैन। न त श्रमिकहरूको बन्द बगानहरू हेर्नुहोस्, बन्द बगानहरूमा राज्य सरकारले त ध्यान दिँदै दिँदैन, तर केन्द्र सरकारले पनि ध्यान दिँदैन। यदि राज्य र केन्द्रले बन्द बगान चलाउन सक्दैन भने श्रमिकहरूलाई नै जिम्मा दिनुपर्छ भनेर हामी माग पनि गर्दछौँ। किनभने श्रमिकहरूमा पुरै ल्याकत छ, उनीहरूले नै चियापत्ती बनाउँछ, प्याकेजिङ गर्छ, फ्याक्ट्री चलाउने अधिकार श्रमिकहरूलाई अब दिनुपर्छ सरकारले, यदि सरकारले चलाउन सक्दैन भने। यो पनि हामी माग गर्दछौँ। आजसम्म केन्द्र सरकारले हामीलाई खालि आश्वासन मात्रै दिइरहेको छ है, यो गर्छु भन्छ, जमिनको पट्टाको लडाइँ गर्नुपर्छ, जमिनको पट्टा हामी सबै दिन्छौँ भनेर भन्छ, त्यो पनि दिँदैन है। मिनिमम वेज गर्छौँ, त्यो पनि गर्दैन। पिएफ केन्द्र सरकारको इस्यु हो, तर पिएफमा कति मालिकहरूले पिएफ बुझाएको छैन, त्यो माथि कुनै एक्सन छैन। यो सबै कुरोको व्यापक चर्चा भयो। अनि वेज कोडमा हामीले गत 4 जनवरी 2026 को दिन है सिलगढीमा मारवाडी भवनमा हाम्रो माननीय श्रम मन्त्री, केन्द्रको श्रम मन्त्री मनसुख मान्डीयजी आउनु हुँदाखेरि हामीले सबै लेखेर बुझाइसकेको छौँ, हाम्रो विरोध यहाँ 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 छ, यो जुन धारा छ यसलाई बदलिनुपर्छ या रद्द गर्नुपर्छ भनेर हामीले सबै लेखेर दिइसकेको छौँ। तर अहिलेसम्म पनि त्यहाँबाट कुनै सूचना आएको छैन, उत्तर आएको छैन। जबसम्म यो धाराहरू बदलिँदैन, श्रमिक विरोधी धाराहरू बदलिँदैन, तबसम्म यो वेज कोड हामी मान्दैनौँ है। यो वेज कोड यदि श्रमिक यो धारा संशोधन नगरिकन, यदि धारालाई निरस्त नगरिकन, श्रमिक विरोधी धारालाई निरस्त गरिकन जारी गर्छ भने हामी त्यसको कडा विरोध गर्छौँ, सडकमा उत्रेर विरोध गर्ने निर्णय आज लिएका छौँ। अर्को कुरा छ ESIC को है, इम्प्लोइमेन्ट स्टेट इन्सुरेन्सको जुन कुरा छ है कर्पोरेसनको, त्यो राज्य सरकारको पहल राम्रो हो, हामी त्यसलाई स्वागत गर्छौँ। गत 16/2/2026 को दिन कलकत्तामा यो विषय लिएर मिटिङ बोलाएको थियो, म पनि गएका थिएँ है। त्यहाँनिर हामीले स्पष्ट माग राखेका छौँ, श्रमिकहरूको 276 रुपियाँमा मात्रै पाउँछ, त्यसमा पनि 3.25 काट्यो भने श्रमिकहरूले कति पाउँछ हातमा? र श्रमिकहरूबाट त्यो राशि काट्नु हुँदैन। सरकारले यदि सरकारी पक्षबाट ESI लागू गर्दा सरकारले नै आफ्नो पैसा हाल्छ, मालिकले आफ्नो पैसा हालेर गर्छ भने ठिकै छ, त्यसलाई हामी स्वागत गर्छौँ। त्यसमा पनि सरकारले भनेको छ 54वटा उयस हस्पिटल है, डिस्पेन्सरीहरू गार्डन गार्डनमा बनाउने के के गर्ने भन्नुभएको छ। तर गार्डनमा डिस्पेन्सरीहरू बनाएपछि त्यसमा ट्रेन्ड नर्स पनि हुनु पर्यो, डक्टर हुनु पर्यो, यो हामीले माग गरेका छौँ है। अनि बन्द बगानको श्रमिकहरू के हुन्छ? यो खुलेको बगानको श्रमिकहरूलाई त ESI को दायरामा जसो तसो हाल्ला, बन्द बगानहरूलाई के गर्छ? त्यो बन्द बगानहरूको श्रमिकहरूलाई पनि ESI को दायरामा हाल्नुपर्छ। अनि ESI को विषयमा विशेष श्रमिकहरूले बुझेका छैनन्। यसको निम्ति एउटा बुकलेट बनाएर सबै ट्रेड युनियनको हातमा पुग्नुपर्छ भनेर हामीले माग गरेका छौँ। त्यो पुगे मात्र हामी बुझ्छौँ कि यो ESI ले कति लाभ दिन्छ, कसलाई दिन्छ है। यो नगरेसम्म यो ESI को लागू गर्न उचित हुँदैन र यसको निम्ति सरकारले मिटिङ पनि बोलाउँछु भन्दै थियो, आजसम्म बोलाएको छैन। र ESI लिएर झट्टै सरकारले बोलाएर फेरि डिस्कस गर्नु एकदमै जरुरी छ, यो हामी माग गर्छौँ है। अनि बन्द बगानहरूमा अघि नै भने, यदि सरकारले चलाउँदैन भने श्रमिकहरूको जिम्मा दिनुपर्छ, श्रमिकहरूलाई नै फ्याक्ट्री रन गर्ने जिम्मा दिनुपर्छ, तब मात्र बगानहरू चल्छ है। धेरैवटा बगानहरू बन्द छ। आज राज्य सरकारले कमसेकम फौलाइदिँदैछ बगानहरूलाई। केन्द्र सरकारको आश्वासन, राज्य सरकारको यो टुणी खेल बनाएर त हुँदैन चियाबारीलाई। र यस प्रकारको गतिविधिले झट्टै रोक्नुपर्छ भन्ने आज निर्णय लिएको छौँ है। अनि यो सबै कुरोहरू हामी अन्य ट्रेड युनियनको साथीहरू पनि सल्लाह गर्नेछौँ। अनि क्रामाक्पा श्रमिक सङ्गठनले श्रमिक विरोधी कुराहरूलाई ट्याक्कै मान्दैन। श्रमिक विरोधी कुराहरूलाई जबरन उयो गर्छ भने, थोप्नु चाहन्छ भने राज्य होस् केन्द्र होस् त्यसको विरोधमा हामी सडकमा ओर्लिनेछौँ। अनि 2023तिर होला है, केन्द्र सरकारले एउटा बजेट पास गरेको थियो चियाबारीको निम्ति 1000 करोड, त्यसको कहाँ काम, कति काम भयो पहाडको चियाबारीहरूमा? केही भएको छैन। त्यो बजेट कहाँ गयो? त्यसको लेखाजोखा छैन। अब राज्य सरकारले अलिअलि जे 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 भए पनि दिएदै कमसेकम बचाइरहेको छ श्रमिकहरूलाई, केन्द्र सरकारले आश्वासन मात्रै दिने, यो सबै कुरोहरू छ। र यो माथि घोर हामीले चिन्ता गऱ्यौँ है। अनि आगामी दिनमा श्रमिकको पक्षमा क्रामाक्पा श्रमिक सङ्गठनले लडाइँ गर्नेछ है। अनि उक्त लडाइँमा हामी सबै श्रमिकलाई, साथीहरूलाई तयार रहिदिने हामी आह्वान गर्दछौँ। धन्यवाद।
USG को निम्ति हायरिङ चलिरहेको छ। Security guard, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, male height 5.6 inches, female height 5.2 inches। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। क्लाइन्ट इन्टरभ्यू 28 फरवरी 2026 शनिबार, रोयल सरोवर पोट्रीको 3rd mile, Sevoke Road, Siliguri. Contact Future Vision Tour and Travels 9800866855 अनि 9800888286। Visit website www.futurevisionconsultancy.com।